नेपाल पर्यटकीय दृष्टिकोणले सम्भावनै सम्भावना भएको देश हो। एडभेन्चर टुरिज्मदेखि लिएर खेल टुरिज्मसम्म यहाँ धेरै किसिमका सम्भावना रहेका छन्। पछिल्लो समय प्रचार प्रसारको नयाँ ढङ्गको रूपमा खेल पर्यटकलाई पनि लिएको छ र अहिले नेपालमा चलिरहेको एनपिएलमा पनि हाम्रो नेपालको विषयमा प्रचार प्रसार भइरहेको छ। अहिले पछिल्लो समय नेपालको टुरिज्मको विषयमा के कसरी प्रचार प्रसार भइरहेको छ, यही विषयमा आज हामी नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीसँग कुराकानी गर्दैछौँ। सर, पछिल्लो समय नेपालको पर्यटन प्रचार प्रसारको विषयमा कसरी काम भइराखेको छ?
अहिले पछिल्लो समयमा हामीले विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा नेपाल पर्यटन बोर्ड र सँगसँगै नेपालका निजी क्षेत्रमा व्यवसाय गरिराख्नुभएका व्यवसायीहरूलाई समेत लिएर कतिपय ठाउँमा यो B2B कन्ट्याक्टहरू इस्टाब्लिस गराउने, अलिकति यो सोसियल मिडिया प्लेटफर्महरू युज गरेर त्यसको बुस्टिङहरूबाट पनि प्रचार प्रसार गर्ने, अब इन्फ्लुएन्सर्स मिडियाहरूको पनि युज गरेर नेपालको प्रचार गर्ने, कतिपय अहिले यही बिचमा पनि हामीले अन्तर्राष्ट्रिय मिडिया इन्फ्लुएन्सर्स ब्लगर्सहरू नेपालको भिजिट गराइरहेका छौँ। त्यसले पनि केही सकारात्मक सन्देश दिने नै छ। त्यो बाहेक चाहिँ हामीले नेपाली डायस्पोरा, नेपाली डिप्लोमेटिक मिसन जो बाहिर हुनुहुन्छ उहाँहरूसँगको सहकार्यमा पनि मुख्य स्रोत बजारहरूमा नेपालका बारेमा सकारात्मक सन्देशहरू फैलाउने काम गरिरहेका छौँ। विगत लामो समयदेखि नेपाल एउटा पर्वतीय गन्तव्य, साहसिक गतिविधि हुने गन्तव्य भन्ने जुन एउटा छवि थियो, त्यो छविलाई चाहिँ अलिकति विस्तारित गर्नका लागि अहिले विभिन्न ठाउँबाट हामीले कल्चरको, हेरिटेजको, फेस्टिभल्सहरूको लाइभ गरेर पनि प्रचार गर्ने गरेका छौँ। अस्ति भर्खरै भएका यो दसैँ तिहार जस्ता फेस्टिभल, इन्द्र जात्रा जस्तो फेस्टिभल, अब यस्ता थुप्रै हाम्रा सम्पदाहरू, गतिविधिहरू हामीले बाहिर गरिरहेछौँ। त्यसका साथसाथै यो वाइल्ड लाइफ टुरिज्ममा पनि नेपालको ठुलो पोटेन्सियल भएर त्यो सेगमेन्टलाई पनि हाइलाइट गरिरहेछौँ। यसरी धेरै च्यानलहरू युज गरेर नेपालको प्रचार प्रसारको कामहरू सुरु भएको छ।
अहिले एनपिएलमा पनि हामीले विशेष प्रचार प्रसारको काम गरिरहेको छौँ। कसरी काम गरिरहेको छौँ, त्यहाँ चाहिँ के के भइरहेको छ?
खास गरी कुनै पनि गन्तव्य अलिकति सकारात्मक ढङ्गबाट प्रचारित गर्नका लागि जति धेरै इभेन्ट्सहरू भए त्यसले त्यति धेरै हाइलाइट हुनलाई मद्दत पुर्याउँछ। त्यही सन्दर्भमा अहिले नेपालमा अब एनपिएल त आइकोनिक नै भइहाल्यो, त्यो लगायत थुप्रै अरू खेलकुदका जस्तो भलिबलको, फुटबलको, ट्रेल रनिङको, कबड्डी जस्ता कर्पोरेट उहरू लगायतका थुप्रै इभेन्ट्सहरू हुन थालेका छन् होइन। यसमा हामी केसमा ढुक्क छौँ भने यसले गन्तव्य प्रचार गर्नलाई चाहिँ निकै ठुलो सहकार्य गर्नेछ, सहयोग दिनेछ। अब अहिले एनपिएलकै सन्दर्भमा पनि कुरा गर्ने हो भने हामी एउटा सहयोगी निकायका हिसाबले मुख्य चासो हाम्रो पर्यटन प्रवर्धन नै हो। आएका अब एकदमै ख्यातिप्राप्त व्यक्तित्वहरू, खेलाडीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न ठाउँमा गएर भिजिट गर्नुभयो भने र आफ्नो सोसियल मिडिया प्लेटफर्मबाट त्यसलाई प्रचारित गर्नुभयो भने नेपालको प्रचारित हुन्छ भन्ने लाइनमा पनि एउटा समन्वय गरिरहेका छौँ। त्यसका साथसाथै अहिले यो अन्तर्राष्ट्रिय च्यानलहरूबाट पनि यसको लाइभ ब्रोडकास्टदेखि अन्य च्यानलहरूमा यो ब्रोडकास्ट भइरहेछ। त्यतिखेर पनि त्यो ब्रोडकास्ट हुँदै गर्दा नेपालका सुन्दरताका पक्षहरू, नेपालको इतिहासका पक्षहरू, नेपालका सांस्कृतिक र यो हेरिटेज रिलेटेड हाम्रो भ्यालुजहरू, फेस्टिभल्सहरू, इभन फुडका चर्चाहरू बेला बेला भइदिए भने त्यसले पनि प्रचार प्रसार गर्छ भन्ने छ। त्यही लाइनमा हामीले प्रचार प्रसार गरिरहेका छौँ र सहकार्य भइरहेको छ।
यो एनपिएलले चाहिँ कसरी प्रचार प्रसार गरिरहेको छ? त्यहाँ हाम्रो कुरा भनेर अथवा त्यहाँका अहिले राम्रो प्रोफाइल भएका खेलाडीहरू पनि छन्, उहाँहरूलाई चाहिँ ठाउँ ठाउँ घुमाएर त्यो किसिमले कसरी भइरहेको?
एनपिएलमा हजुर मेन त अब जो खेलाडीहरू आउनु भएको छ यत्रो होइन, अब उहाँहरूको प्रचार प्रसार मात्रै होइन कि अहिले हाम्रो इकोनोमीमा पनि कन्ट्रिब्युसन छ। किनभने अब देशैभरिबाट विभिन्न ठाउँहरूबाट पनि यहाँ आउनु भएको छ, त्यो पनि एउटा आन्तरिक पर्यटनको महत्त्वपूर्ण पाटो हो होइन, जसले चाहिँ अब थुप्रै होटलहरूमा, ट्रान्सपोर्टमा आदि इत्यादि ठाउँमा, रेस्टुरेन्ट्सहरूमा खर्च गरिराख्नु भएको छ। त्यो पनि आर्थिक हिसाबले निकै सकारात्मक पक्ष हो। राष्ट्रिय मात्र होइन कि आन्तरिक पर्यटनका हिसाबले पनि यो एउटा निकै निकै बलियो पक्ष भएर आएको छ। अन्तर्राष्ट्रिय रूपमा भन्नुपर्दा त जो ख्यातिप्राप्त व्यक्तित्वहरू, प्लेयर्सहरू यहाँ आउनु भएको छ, कमेन्टेटर्सहरू हुनुहुन्छ, क्रिकेटको यो कमेन्ट गर्नेहरू, उहाँले पनि नेपालको सकारात्मक पक्षहरू हाइलाइट गरिराख्नु भएको छ। त्यही होस् भन्ने पनि हाम्रो चाहना थियो र त्यसैका लागि पनि हाम्रो सहकार्य थियो। भनौँ न एउटा वर्ड अफ माउथ पब्लिसिटीबाट पनि नेपालको प्रमोसन चाहिँ राम्रैसँग भइरहेको पाउँछौँ।
अब क्रिकेटमा त हामी वर्ल्ड कप खेलिरहेछौँ, विगत दुई तिनवटा वर्ल्ड कप खेलिसक्यौँ, अब पनि अब अर्को वर्ष हुनेमा पनि हामी चाहिँ खेल्नेवाला छौँ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले चाहिँ प्रचार प्रसारको केही नयाँ तरिका अपनाएका छौँ के छ? हामी त्यो वर्ल्ड कपलाई प्लेटफर्म बनाएर नेपाललाई कसरी प्रमोसन,
हजुर हजुर। वास्तवमा खेलकुद गतिविधि कति पावरफुल हुन्छ भन्ने कुरा म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। जस्तो अघिल्लोपल्ट हाम्रो र नेपाल र साउथ अफ्रिकाको गेम भइरहेको थियो होइन, एउटा झिनो एक दुई रन कतिले हामी तलमाथि भयौँ होइन। त्यो हुँदै गर्दा साउथ अफ्रिकामा पनि प्रायः सबैले यो गेम हेरे, नेपालमा पनि प्रायः सबैले यो गेम हेरेका छन् र त्यो लगायत थुप्रै ठाउँमा त हेरि नै भइ नै हाल्यो होइन। त्यो क्रिकेट म्याचभन्दा अगाडि साउथ अफ्रिकामा नेपालको बारेमा र नेपाल एज अ सुन्दर देश हो, राम्रो देश हो भन्ने जुन चर्चा भयो त्यतिखेर, त्यहाँ चाहिँ एकदमै कम थियो, एकदमै न्यून मात्रामा थियो। त्यो गेमपछि एक हिसाबले रातारात अथवा विदिन फ्यु आवर्स साउथ अफ्रिकाभरि नेपालको बारेमा एउटा चर्चा परिचर्चा भयो। त्योभन्दा ठुलो प्रवर्धनको प्रभाव के हुनसक्छ? त्यो एउटा सामान्य नमुना हो र यस्ता चाहिँ थुप्रै इक्जाम्पलहरू छन् जसले गर्दा यस्ता टुलहरू एक निकै निकै प्रभावकारी हुन सक्छन् भनेर नै हामी पनि यतातर्फ अलिकति ओपन अप र वेलकमिङ हुँदै गएको हो।
त्यो त इन्डाइरेक्टली रूपमा भयो, डाइरेक्टली रूपमा हामीले अब केही स्पोन्सरको कुरा त्यस्तो कुरामा पनि केही भइराखेको छ। अहिले टी सर्ट स्पोन्सरको पनि कुरा भइरहेको भन्ने मैले सुनेको थिएँ।
हजुर, टी सर्ट स्पोन्सरको भएर गइ नै सक्यो होइन। अब त्यसमा हामी पनि अलिकति इच्छुक थियौँ, तर अब हाम्रो अलिकति निजी क्षेत्रको जस्तो एउटा फाइनेन्सियल क्यापाबिलिटी पनि नहुने र अर्को त्यो प्रतिस्पर्धामा के के गर्दा गर्दै हामी हो, तर त्यो अवसर चुके पनि अन्य अन्य अवसरहरूलाई चाहिँ हामी उपयोग गर्दै सहकार्य गर्ने हाम्रो चाहना पनि छ, उद्देश्य पनि छ।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।